नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो अङ्कमा निकै पेचिलो बन्दै आएको र लामो समयदेखि हामीले निरन्तर उठाउँदै आएको राष्ट्रिय परिचय पत्रका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। राष्ट्रिय परिचय पत्र विषाक्त गलपासो हो भनेर हामीले निरन्तर चुरो बहसका अङ्कहरूमा भन्दै आयौँ र त्यसमा समर्पित व्यक्तिहरू, त्यसमा विज्ञता हासिल गरेका व्यक्तिहरूसँग निरन्तर संवाद गर्दै आइराखेका छौँ। भाषा, साहित्य, सङ्गीत, कानुन, राजनीति, आध्यात्मिक सोच, चिन्तन र खोज पत्रकारितामा समेत जीवनको महत्त्वपूर्ण समय व्यतीत गर्नुभएका, समर्पित गर्नुभएका र देश र समाजको हितलाई नै आफ्नो प्राप्ति ठान्नुहुने वरिष्ठ साहित्यकार अधिवक्ता रामेश्वर राउत मातृदासले थालेको तथ्यगत धरातलमा आधारित अभियानले देवनागरी लिपि, 64 अक्षर र अङ्कहरू, इम्बोस नम्बर प्लेट, ओम श्री एवं 17 अर्ब राज्यकोषको ऋणभार थपेर नेपाली नागरिकको प्रमाणपत्रलाई सधैँका लागि निष्प्रयोजित गर्ने विषाक्त उद्देश्यबाट तमाम नेपाली नागरिकहरूमा जोर जबरजस्ती लादिएको असंवैधानिक, गैरकानुनी र कृत्य अराष्ट्रिय राष्ट्रिय परिचय पत्र रद्द र बन्द गर्न थालेको अभियानले आज स्वदेश एवं विदेशमा बसोबास गर्ने नेपालीहरूमा समेत एउटा गर्विलो बहस र तरङ्ग पैदा गरेको छ, उठाएको छ। सम्मानित सर्वोच्च अदालतले लगातार तीनवटा अन्तरिम आदेश दिएर न्यायका अगाडि सबै समान हुन्छन् भन्ने गौरवशाली भावना जगाएको छ। तर सरकार भने मौजुदा ऐन, कानुन, संविधान र न्यायालयको आदेशलाई समेत अनदेखा गरेर आँखा चिम्लेर बसिराखेको छ। यस सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा अर्का एकजना व्यक्ति पनि मैले जोडेको छु, रामेश्वर राउत मातृदासले चालेको अभियानमा उहाँ पनि जोडिनु भएको छ। राष्ट्रिय परिचय पत्र र नेपाली जनताको सूचना सुरक्षाको प्रश्न सम्बन्धी उहाँहरूले विचार गोष्ठी सम्पन्न गर्नुभएको छ। उहाँ चाहिँ पेसाले कम्प्युटर इन्जिनियर हुनुहुन्छ, एनपी जोशी। आजको चुरो बहसमा उहाँ पनि हुनुहुन्छ। उहाँहरूले गएको हप्ता मात्रै यससँग जोडिएर, यो प्रविधिसँग जोडिएर राष्ट्रिय परिचय पत्रले के कसरी नेपालका हाम्रा सुरक्षित डाटाहरूलाई, हाम्रा गोपनीयताका कुराहरूलाई विदेशमा पठाउन मद्दत गर्छ, के यसलाई रोक्नका लागि नेपालमै त्यो प्रविधिको प्रयोग गरेर अथवा नागरिकतालाई नै त्यो प्रविधिमा ढालेर राष्ट्रिय परिचय पत्रको विकल्प नागरिकतालाई बनाउन सकिँदैन? किन हामीले नागरिकताको विकल्प राष्ट्रिय परिचय पत्र बनाउन खोज्यौँ? यो उहाँहरूले कार्यक्रम गर्नुभएको छ। यस्ता व्यक्तित्वहरू आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो बहसमा सबभन्दा पहिले रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद।
त्यसै गरी म चुरो कुरोको चुरो बहसमा कम्प्युटर इन्जिनियर एनपी जोशीलाई पनि स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब म रामेश्वर राउत मातृदासबाट अगाडि बढ्छु कि मैले पृष्ठभूमिमा धेरै कुरा भने, यहाँको परिचय सायद अब धेरै दिइराख्नु पनि पर्दैन, यहाँ त्यसै आफै काफी हुनुहुन्छ मातृदास भन्दा बित्तिकै।
हजुर हजुर हजुर
यहाँहरूले यसका बारेमा लामो समयदेखि लड्दै आउनुभयो।
हजुर,
महान्यायाधिवक्ताकै कार्यकक्षमा यहाँहरूको गरमागरम बहस भएका कुराहरू पनि जनमानसले ठुलो जिज्ञासा राखेर हेऱ्यो, सुन्यो। मातृदासले पनि महान्यायाधिवक्तासँग कडा रूपमै प्रस्तुत हुनुभएको छ भन्ने कुरा पनि सुनियो। यथार्थमा यो अराष्ट्रिय परिचय पत्रको सन्दर्भमा भएको के थियो महान्यायाधिवक्ताको कार्यकक्षमा यहाँहरूको? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी र तमाम दाजुभाइ दिदीबहिनीहरूमा यो चुरोकुरोको मार्फत म नमन गर्दछु। र तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै उमेशजी, हामीले प्रारम्भिक चरणदेखि नै जुन जुन कुरा उठाएका छौँ त्यो कुरा कुनै कपोल कल्पित उडन्ते कुराहरू हामीले अहिलेसम्म गरेका छैनौँ, गर्दैनौँ पनि।
हजुर
र हामीले तथ्यको धरातलमा उभिएर सत्यको प्रकटीकरण गरेर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गलत क्रियाकलापबाट गुमराहमा राखेर कुइराको काग बनाउने यो जुन अत्याचार भएको थियो त्यसलाई हामीले निरन्तर रूपले पर्दाफास गर्दै आएका छौँ। तपाईँले भन्नुभयो जस्तै 10 वर्षभित्रमा यिनीहरूले हाम्रो देवनागरी लिपिमा आधारित भएका 64 वर्णाक्षर अक्षरहरूलाई समाप्त पार्ने, हामीलाई कथ्यमा मात्रै सीमित राख्ने, हाम्रो लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने यिनीहरूले ठुलो दुष्प्रयास गरेका थिए। त्यसलाई हामीले 705जना कानुन व्यवसायीहरूको हस्ताक्षरसहित निरन्तर रूपले 9 वर्षसम्म सङ्घर्षको मैदान धुलो उडाएर यिनीहरूले त्यो प्रयोजनबाट बनाएको शब्दकोशलाई हामीले धुलो चटाएरै छोड्यौँ र त्यो गलत साबित भएरै छोड्यौँ। र श्री र ओमलाई सिद्ध्याउने यिनीहरूले मन्त्री परिषदबाट समेत निर्णय गराएका थिए। त्यसलाई हामीले 81 साल असार 9 गते सम्मानित सर्वोच्च अदालतका प्राङ्गणबाट त्यसलाई पनि चाहिँ हामीले त्यो अवैधानिक हो, यो असंवैधानिक हो र हाम्रो भाषामा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरूमा ओम र श्री भनेको त्यो प्राण शक्ति हो भन्ने कुरा हामीले जगाएर छोड्यौँ, संयुक्त अक्षरलाई पनि बचाएर छोड्यौँ। र अर्को कुरा तपाईँले भन्नुभयो इम्बोस्ड आवरण, इम्बोस्ड आवरणमा पनि यिनीहरूले 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर यिनीहरूले सम्पूर्ण सवारीका साधनबाट देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरूलाई समाप्त पार्ने दुष्प्रयास गरेका थिए। यो मैले भनेको होइन, महालेखा परीक्षकको प्रतिवेदनमा यो छ। यसलाई पनि हामीले मन्त्री परिषद सचिवालयबाट मन्त्री परिषदबाट निर्णय गराएर यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12लाई 178ले संशोधन गराएर त्यो भएको असंवैधानिक निर्णयलाई समेत वैधानिक धरातलमा अवतरण गराएर छोड्यौँ। र तपाईँको अहिले यो राष्ट्रिय परिचय पत्रको पास हो। यो हामीले प्रारम्भिक चरणदेखि नै यो असंवैधानिक कृत्य जालसाजीपूर्ण कृत्य काम हो भनेर भन्दै आयौँ। अब यसको सुरुवात 2075 सालबाट पानथरबाट भयो। अब यसको चाहिँ आरम्भ केबाट के आधारबाट भयो भन्दाखेरिमा यो उसको चाहिँ पञ्जिकाधिकार निर्देशिका, पञ्जिकाधिकार निर्देशिकाको पृष्ठभूमिबाट राष्ट्रिय परिचय पत्र दिने सुरुवात भयो। पञ्जिकाधिकारको कार्यादेश भनेको मात्र चारवटा, जन्म, मृत्यु, विवाह र बसाइसराई, यति चारवटा मात्रै कार्यादेश त्यो निर्देशिकाको आधारबाट संविधानबाट नागरिकहरूलाई प्रत्याभूत गरेको वैधानिक अधिकारलाई समाप्त पार्ने दुष्प्रयास भएपछि हामीले त्यहीँबाट थालनी गऱ्यौँ, गर्दै गर्दै ल्यायौँ। 76 सालमा चाहिँ यिनीहरूले त्यही कृत्य कामलाई नै ऐनमा परिणत गराए। राष्ट्रिय यो चाहिँ पञ्जिकाधिकार ऐन 76 संविधान विपरीतको ल्याएर यिनीहरूले तमाम नेपालीहरूलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चारवटा पृष्ठभूमिबाट उभिएको हाम्रो संसारकै सबैभन्दा विकसित नेपाली नागरिकता प्रमाणपत्र, नेपाली नागरिकता प्रमाणपत्र नै यथार्थमा हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो। त्यसलाई समाप्त पार्ने काम भएपछि हामीले अदालतमा का माध्यमबाट सम्मानित अदालतमा प्रवेश गऱ्यौँ र सम्मानित अदालतले संविधान अनुरूप चाहिँ नि यो नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट नेपाली नागरिकहरूलाई वञ्चित नगराउनु, नगर्नु, नगराउनु भन्ने तीन तीनवटा अन्तरिम आदेश आयो।
भनेर तीन तीनवटा अन्तरिम आदेश आइसक्यो।
अन्तरिम आदेश आइसकेपछि सरकारले चाहिँ त्यसलाई आँखा चिम्लेर अनदेखा गरेर अवज्ञा गर्ने गरेपछि आम नागरिकहरूबाट यो प्रश्न उभिएपछि हामी चाहिँ सम्पूर्ण न्यायालयबाट वैधानिक रूपमा भएका आदेशहरूलाई सरकारसम्म सम्प्रेषण गर्ने दायित्व र जिम्मेवारी महान्यायाधिवक्ताको हो। महान्यायाधिवक्ता भनेको कुनै व्यक्तिको या संस्थाको महान्यायाधिवक्ता होइन, ऊ सिङ्गो राष्ट्र र सम्पूर्ण नेपालीहरूको सरकारी महान्यायाधिवक्ता हो। र त्यही क्रममा हामी महान्यायाधिवक्ता कहाँ हामी कानुन व्यवसायहरू गयौँ। गएपछि बडा सौहार्दपूर्ण ढङ्गले हामीले निवेदन गऱ्यौँ कि तपाईँ महान्यायाधिवक्ताको हैसियतमा हुनुहुन्छ, महान्यायाधिवक्ताको हैसियतले सम्मानित न्यायालयबाट भएका संविधान सम्मत आदेशलाई सरकारका माध्यमबाट त्यसलाई चाहिँ कार्यान्वयन गराउनु तपाईँको दायित्व र जिम्मेवारी हो। यसमा नागरिकहरूबाट ठुलो प्रश्न उभिएको छ भन्दाखेरिमा महान्यायाधिवक्ताको जवाफ के थियो सुन्नुहुन्छ?
के भन्नुभयो?
छाडिदिनुहोस्, संविधानका धारा सारा छोडिदिनुहोस्, अदालतका चाहिँ आदेश आदेशका कुरा छोडिदिनुहोस्, हामी यो पैसाको कुरो छ भनेर महान्यायाधिवक्ताको मुखारबिन्दबाट यो कुरा भयो। भइसकेपछि हामीलाई पनि त्यो कुरा सही भएन। हेर्नुहोस्, महान्यायाधिवक्ताको कुर्सीमा बसेर संविधानको चाहिँ धारा छोडिदिनुहोस्, अदालतबाट भएका आदेशको चाहिँ कुरा नगरोस् भन्न मिल्छ? महान्यायाधिवक्ता भनेको पद भनेको उसलाई चाहिँ कसैले माइती मावलीले टिका लाएर ससुरालीले टिका लाएर दक्षिणा दिएको पद होइन। मैले यही भने, तपाईँले त्यो खाएको लाएको पद भनेको तपाईँका ससुरालीले टिका लाएर दिएको पद होइन, तपाईँलाई माओलीले टिका लगाएर दिएको दक्षिणा होइन त्यो। तपाईँले मौजुदा ऐन कानुन र संविधानलाई नमान्ने, जान्नु पर्दैन, मान्नु पर्दैन, केलाई सम्भव त? बिरालोले चाहिँ घोचो समातेर बस्ने
निकै गरमागरम बहस भयो भन्ने त सुने,
भनेर हामीले चाहिँ भनेकै हो। हेर्नुहोस्, कसैले महान्यायाधिवक्ता भनेको महान्यायाधिवक्ताको हैसियतमा बसेर त्यो कुरा भन्नु मिल्छ महान्यायाधिवक्ताले? महान्यायाधिवक्ता चाहे उहाँ जानुहोस्, चाहे म जाउँ, चाहे तपाईँ जानुहोस्, महान्यायाधिवक्ताले मौजुदा ऐन कानुन र संविधान विपरीतको काम कुरा बोल्न मिल्दैन। किनभने हामीले अहिले चाहिँ जे कुरा उठाएका छौँ यो कुरा नियमले नप्याउने, अधिकारले नभ्याउने कुरा उठाएका छैनौँ। हामीले कपोल कल्पित कथा भनेर हामी गएका होइनौँ। त्यस भएको हुँदा हामीले चाहिँ बडा सौहार्दपूर्ण ढङ्गले मैले भन्दाखेरिमा उहाँले त्यो कुरा भनिसकेपछि हामीलाई सही र स्वीकार्य भएन।
के कारण? पैसाकै कारण भन्नुभयो उहाँले?
उहाँले चाहिँ त्यो कुरा भन्नु यो चाहिँ पैसाको कारणले भन्नुभयो। के पैसा आउँछ भन्दैमा नागरिकको चाहिँ नि सारा अधिकारलाई मास्न मेट्न र राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वलाई निस्तेज बनाउन मिल्छ?
भनेपछि प्रमाणित भएन कि सरकार आफै लागेको छ राष्ट्रिय परिचय पत्र जस्तो गलपासो नेपालीहरूलाई भिराउनका लागि र पैसाको कमिसनको खेलमा 47 अर्ब त यहाँले खर्च भइसक्यो भनिराख्नु भएको छ।
अब यही कुराबाट बुझ्नुहोस् न तपाईँहरू, यही कुराबाट बुझौँ। अब मैले यसलाई व्याख्या वर्णन गर्नु पर्दैन। यद्यपि सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र यसको निर्णायक तह अझै बाँकी छ र त्यसो भएको हुँदा म अहिले जति कुरा बोल्छु सम्मानित सर्वोच्च अदालतबाट भएको अन्तरिम परमादेशको क्षेत्राधिकारभित्र मात्र रहेर म बोल्छु, किनभने सम्मानित न्यायालय भनेको हाम्रो चाहिँ न्यायको मन्दिर हो। त्यो न्यायालयको मन्दिरलाई निस्तेज पार्ने, उसको चाहिँ नि आदेशलाई उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। राष्ट्र भनेको कसैको वीरता र बपौती या खोरिया होइन। त्यो प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि महान्यायाधिवक्ता जुनसुकै पदका हुन्, संविधानको शपथ खाएर गएको हो नि त। संविधानभन्दा विपरीतको काम आफैले गर्ने गराउने र नागरिकहरूलाई संविधान विपरीतको काम गर्न र गराउन बाध्य र विवश बनाउने कामलाई हामी मूक दर्शक भएर भन्न सक्छौँ?
अब यहाँले जुन सराहनीय र प्रशंसनीय काम गर्नुभएको छ यसको कुरा चाहिँ अब बिस्तारै यो फैलिँदो छ।
यो कुरा हुन सक्दैन।
अब म एकपटक हाम्रा कम्प्युटर इन्जिनियर एनपी जोशी कहाँ जान्छु।
हजुर, कृपया।
मैले पहिलोपटक चुरो कुरोको चुरो बहसमा यहाँसँग कुराकानी गर्दैछु र त्योभन्दा पनि पहिलोपटक के गर्दैछु भने यो राष्ट्रिय परिचय पत्रसँग जोडिएको विषयमा प्राविधिक व्यक्तिसँग अथवा प्रविधिसँग जोडिएका व्यक्तिसँग यो पहिलोपटक कुराकानी गर्दैछु।
हुन्छ।
उहाँसँग कानुनी रूपले कुरा गरेँ, उहाँसँग अरू रूपले कुरा गरेँ मैले यो राष्ट्रिय परिचय पत्रका विषयमा अरू धेरै मान्छेसँग पनि कुराकानी गरेँ, निरन्तर बहस चलाइरहेको छु।
हजुर।
यो प्रविधिको हिसाबले अथवा आइटीका हिसाबले, कम्प्युटरको हिसाबले अथवा अहिलेको प्रविधिसँग अपडेट हुने हिसाबले राष्ट्रिय परिचय पत्र जुन किसिमले सरकारले अगाडि सारेको छ, यहाँनिर यहाँहरूले एउटा राष्ट्रिय परिचय पत्र र नेपाली जनताको सूचना सुरक्षाको प्रश्न भन्ने एउटा गोष्ठी जस्तो एउटा कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ।
हो।
यहाँहरूको ध्यानाकर्षण कहिलेदेखि भयो? प्रविधिको हिसाबले ठिक छ छैन त्यो कुरा गरौँला।
हजुर।
यहाँहरूको ध्यानाकर्षण राष्ट्रिय परिचय पत्रका विषयमा कसरी भयो, किन भयो र यहाँहरूले यो कार्यक्रम चाहिँ सम्पन्न गर्नुभयो?
यो गर्नुको कारण भने होइन, अब नागरिकहरूले सरकारले चाहिँ जस्तो राहदानीको कुरामा होइन, सिम कार्ड झिक्ने कुरामा, ब्याङ्क एकाउन्ट चाहिँ खोल्ने कुरामा, सामाजिक सुरक्षा भत्ता लिने कुरामा, सबै कुरामा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेपछि हामीले जनताले चाहिँ धेरै ठाउँमा शास्ति भोगेको गुनासोहरू, शास्ति भोगेको कुराहरू थाहा पाइसकेपछि यो विषयमा हामीले चासो र रुचि राख्यौँ। त्यसपछि योसँग सम्बन्धित व्यक्तित्वहरू, यसमा काम गरिरहेको मान्छेहरूसँग हामीले छलफलको एउटा आयोजना गऱ्यौँ र त्यो सम्पन्न भयो। अब यो प्राविधिक दृष्टिकोणले कुरा गर्ने हो भने प्रविधि आफैमा नराम्रो हुँदैन होइन। हिजो हामी हलो जोत्ने ठाउँमा आज ट्र्याक्टरले जोत्न पाउँछौँ भने प्रविधिले मानवको जीवनलाई सजिलो बनाउने हो। तर जुन राष्ट्रिय परिचय पत्र सरकारले जुन ढङ्गले ल्यायो र जुन ढङ्गले कार्यान्वयन गर्न खोज्दैछ, यो प्राविधिक दृष्टिकोणले समेत आत्मसमर्पणवादी कदम हो। किन हो भने जुन राष्ट्रिय परिचय पत्र छ, पर पर्सन एउटा व्यक्तिको परिचय पत्रमा 1 GB data हुन्छ। उहाँ भने विभिन्न विवरणहरू हुन्छ त्यहाँ, फोटोहरू, औँठा छाप, आँखाको नानी जस्तै यो 1 GB data हुन्छ। 1 GB data भने कति हो त भन्दा 1024 MB हो। 1024 MB भने 1 MB डेटामा तपाईँको एउटा राम्रो क्वालिटीको, राम्रो गुणस्तरको फोटो, 5वटा पासपोर्ट साइजको फोटो, 30 पेजको किताब, 2 लाख बराबरको अक्षरको चाहिँ टेक्स्ट चाहिँ त्यसमा राख्न सकिन्छ। भने एउटा व्यक्तिको राष्ट्रिय परिचय पत्र बनाउन 1 GB data चाहिन्छ। त्यही राष्ट्रिय परिचय पत्रको विभागको जुन छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, त्यो अनुसार नै 1 GB डेटामा चाहिँ एउटा व्यक्तिको
एउटा व्यक्तिको डाटा 1 GB राख्छ,
1 GB राख्छ। भन्नुको मतलब यसको आकलन गर्ने हो भने 3 करोड नेपालीको भने 3 करोड GB चाहियो, त्यो भने 30,000 टेराबाइट हो होइन। त्यो कति हो त भन्दा, त्यो डेटा कति हो त भन्दा अहिले जुन हामीले सामान्य के कम्प्युटरहरू किन्छौँ, ल्यापटपहरू किन्छौँ, त्यसको डेटा भने सामान्यतया 1 टेराबाइटको हुन्छ होइन। भनेको त्यो 30,000 टेराबाइट भने कुनै ठुलो कुरा होइन कि जुन हामीसँग स्टोर गर्ने क्षमता छ, हामी एकदम गर्न सक्छौँ।
हामी आफै गर्न सक्छौँ।
हामीसँग सरले भन्नुभयो नि जस्तो सवारी साधन नम्बर चाहिँ रोमन नम्बरमा लेखिनुपर्ने इम्बोस प्लेट नम्बर चाहिँ राष्ट्रिय परिचय बहुराष्ट्रिय कम्पनीको पोल्टोमा पुर्याउने राष्ट्रघाती कदमलाई लुकाउनका निमित्त नेपाल प्रविधिको क्षेत्रमा कमजोर छ, नेपालको प्राविधिक जगत कमजोर छ, नेपाली भाषा चाहिँ प्रविधि मैत्री छैन भन्ने जुन बोली छ यो दलालहरूको बोली हो।
इम्बोस्ट
यो दलाल मानसिकताको हामीले सशक्त प्रतिवाद गर्न सक्छौँ। नेपालको प्राविधिक क्षेत्र सशक्त, सक्षम छ, दक्ष छ। यो 30,000 टेराबाइटलाई स्टोर गर्ने भन्ने कुरा ठुलो कुरो होइन। हामीसँग चाहिँ टेराबाइट होइन, अहिले पेटाबाइटदेखि ठुलो एमाउन्टमा चाहिँ डेटा स्टोर गर्न सक्ने सरकारकै डेटा सेन्टर छ, GIDC छ, अरू डेटा सेन्टरहरू छन्। यो चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ यसको पछि यो नेपालमा स्टोर गर्न नसक्ने अथवा नेपालको चाहिँ क्षमतावान मान्छेहरू नभएर होइन कि यसको कारण के रहेछ भने हाम्रो खोजले, हाम्रो अध्ययन अनुसन्धानले के भन्छ भने जुन एउटा आँखाको नानी छ नि, एउटा आँखाको नानीको बजार मूल्य व्यक्तिगत तौरबाट चाहिँ बिक्री गर्ने हो भने अमेरिकामा 70 देखि 80 डलरमा चाहिँ एउटा आँखाको नानी बिक्री हुँदो रहेछ।
हजुर
राष्ट्रिय परिचय पत्रमा त त्यहाँ आँखाको नानी, औँठा छापदेखि अरू सेन्सिटिभ इन्फर्मेसन हुन्छ हो, त्यो त धेरै विवरण हुन्छ। त्यसले गर्दा कमसल आकलन गर्ने हो भने पनि एउटा राष्ट्रिय परिचय पत्रको रु 15,000 पर्छ। 15,000 इन्टु 3 करोड गर्नुहोस् त। त्यही भएर यो प्रष्ट छ, हो, यो व्यापार हो, यो अरबौंको खेल हो, यो देशद्रोही कुरा हो, यो देश विरोधी कुरा हो।
बेचिएको हो।
र यो राजनीतिक दृष्टिकोणले हेर्ने हो भने राजनीतिक दलहरूले, विभिन्न पार्टीहरूले, विभिन्न चाहिँ व्यक्तिहरूले जसरी यो लागू गर्न खोजेका छन्, यो देशको स्वाधीनता विरोधी छ, यसको विपक्षमा छ। र सिंहदरबारमा बेचेर, सिंहदरबारमा बसेर नदीनाला बेच्नेहरू, उद्योग धन्दा बेच्नेहरू, युवा युवती बेच्नेहरूले नेपाली जनताको सूचनालाई बेच्न खोजेका हुन्। यसले राज्यको चाहिँ देश विरोधी, योजना विरोधी, जनविरोधी राज्य व्यवस्थाको चरित्रलाई चाहिँ स्पष्ट पार्छ।
अब नि एनपी सर, जस्तो यो डाटा चाहिँ हामी आफै पनि यहाँ नेपालमा सुरक्षित तवरले राख्न सक्थ्यौँ, प्रविधिको हिसाबले हामी त्यति सक्षम छौँ, यहाँको सरकारले हामीलाई पत्याएन भनेर यहाँले भनिरहँदा त्योभन्दा अगाडि म कहाँ जान चाहन्छु भने राष्ट्रिय परिचय पत्र जरुरी हो कि होइन, त्यो राख्ने कुराको त अझ चर्चा गरौँला।
हजुर हो, हजुर हजुर हो,
राष्ट्रिय परिचय पत्रलाई नागरिकताको विकल्प भनिएको छ, कानुनको व्याख्या उहाँले गर्नुहोला। कानुन त भन्ने हो भने नागरिकताको विकल्प बनाउन खोजिएको।
हजुर हजुर
पहिलो कुरा भनिदिनुहोस्, डाटा संरक्षण र सुरक्षित राख्ने विषयमा हामी सक्षम छौँ, त्यहाँ अझै चर्चा गरौँला।
हजुर
जरुरी हो कि होइन? टेक्नोलोजीको हिसाबले विश्व आज अपडेट हुँदैछ, पुरानो नागरिकता बोकेर हामी कति हिँड्ने, हामी टेक्नोलोजी प्रयोग गर्दा नागरिकता बोक्न पर्दैन, जसरी पैसा बोक्न नपर्ने स्थिति आयो आज चाहिँ एटिएम कार्ड बोक्दा, त्यसै गरी भोलि नागरिकता पनि बोक्न नपरोस्, हामी टेक्नोलोजी प्रयोग गरेर जहाँ पनि प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले हेर्ने हो भने ठिक होला।
हो हो हो।
त्यो जरुरी हो कि होइन? नागरिकताको विकल्पमा राष्ट्रिय परिचय पत्र बनाउनु प्राविधिक तवरले उपयुक्त हो कि होइन? यहाँबाट जाउँ त,
अब यस्तो छ, अब यो प्राविधिक मात्र भन्दा पनि होइन, यस्तो प्राविधिक मात्र भन्दा पनि यो कानुनको दृष्टिकोणले सरले भनिसक्नु भएपछि यो असंवैधानिक कदम हो होइन।
प्राविधिक उहाँले व्याख्या गर्नुहोला।
यदि अब जुन चाहिँ प्राविधिक दृष्टिकोणले कुरा गर्ने हो भने होइन, नेपाललाई आधुनिक प्रविधि मैत्री सेवा सुविधा चाहिँ प्रदान गर्ने हो, राज्यले दिने सरकारी सेवा, सार्वजनिक सेवा चाहिँ प्रदान गर्ने हो भने कुनै आइडी कार्ड होइन भने कुनै चाहिँ स्मार्ट कार्ड, आइडी कार्ड बनाउन सकिन्छ भने नागरिकताको विकल्पको रूपमा भन्दा पनि कुनै चाहिँ एउटा नागरिकको सेवा सुविधा सरल बनाउनको निमित्त बनाउन सकिन्छ। जस्तै नागरिकतामै थप विशेषताहरू थपेर पनि बनाउन सकिन्छ। तर यति यो अर्थमा मात्रै कि कुनै पनि मूल्यमा नेपाली जनताको सूचना चाहिँ सुरक्षित हुनुपर्छ।
होइन, नेपालमै राख्नुपर्छ।
भनेको नेपालमै राख्नुपर्छ।
हाम्रो नेपाली राज्यको स्वामित्वमा रहेको संरचनामा मात्र राख्नुपर्छ। नेपालको राज्यले यहाँको जनशक्तिलाई, प्राविधिक जनशक्तिलाई विश्वास गर्नुपर्छ, होइन? यहाँको ज्ञानलाई विश्वास गर्नुपर्छ, संरचनालाई विश्वास गर्नुपर्छ। हामी कमजोर भएको चाहिँ ठाउँमा चाहिँ लगानी गर्नुपर्छ, सक्षम बनाउनुपर्छ। तर के तपाईँलाई लाग्छ नदीनाला बेच्ने, उद्योग धन्दा बेच्ने राज्यले चाहिँ लगानी गर्छ त युवाहरूमाथि, प्रविधिमाथि? आज नेपालमा प्रविधि राज्यको आँखामा सबैभन्दा पछि परेको क्षेत्र हो। आज प्रविधिमा कयौँ डेटा प्रोटेक्सनको लहरू छैन, हामीसँग स्पष्टता छैन। तर चाहिँ हाम्रो जुन
तर किर्तिपुरको डाँडामा बसेर महिनाको 4-5 लाख कमाउन सकिन्छ भनेर त देशकै एकजना ठुलै पार्टीका ठुलै नेताले बोलिदिनु भयो त। प्रविधिको विषयमा केही न केही उहाँले थाहा पाएरै बोल्नुभयो अथवा हावामा बोल्नुभयो, यो मैले प्रसङ्ग जोडिहालेँ।
अब यो यस्तो छ, अब यो जुन प्रविधिमा चाहिँ अथाह सम्भावना छ। यहाँबाट हामीले चाहिँ अथाह चाहिँ सम्भावना भएका कारणले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ आर्थिक रूपमा चाहिँ हुनसक्छ भने चाहिँ स्किल छ, तपाईँहरूसँग चाहिँ स्किल छ, क्षमता छ भने मान्छेले चाहिँ सामान्यतया चाहिँ राम्रो पैसा 2-3 लाख त भन्दिनँ म, होइन, जो क्षमता छ राम्रो चाहिँ उसको जीवन चल्न सक्छ र यो चाहिँ राम्रो छ।
जस छाक टार्ने पैसा कमाउन सक्छ,
तर जुन भनिरहेछ यसमा पनि समस्या के छ भने त्यो भने IT श्रम चाहिँ निर्यात गर्ने भने हो, भने मल्टिनेसनल कम्पनीहरूको विदेशीहरूको चाहिँ प्रोजेक्ट गर्ने भने हो। तर यो भन्दै गर्दा चाहिँ यहाँ छायामा परेको बहस भनेको नेपालभित्रको जुन डिजिटलाइजेसनको सम्भावना हो, यहाँभित्रकै साना र मझौला उद्योगको सम्भावना हो, IT उद्योगको, त्यो सम्भावनालाई चाहिँ यसले मार्छ। त्यही भएर जुन बहस चाहिँ उतातिर भइरहेछ त्यो चाहिँ गलत ढङ्गले भइरहेछ। तर चाहिँ हाम्रो सम्भव छ, हामी राम्रो चाहिँ आर्थिक आम्दानी चाहिँ गर्न सक्छौँ सूचना प्रविधिको प्रयोग गरेर।
सम्भव चाहिँ छ। अब म तपाईँ कहाँ फेरि आउँछु।
हजुर।
जस्तो मातृदास सर, उहाँसँग टेक्नोलोजीको कुरा गरिरहँदा कानुनको पाटो चाहिँ सर्लक्कै उहाँले यहाँलाई नै जिम्मा दिनुभएको छ, म उहाँसँग प्रविधिको कुरा गरौँला।
हजुर हजुर हो, हजुर
उहाँले भनेको कुरा सुन्दा त बडो डरलाग्दो रहेछ नि। त्यत्रो सुरक्षण गर्ने अथवा उहाँले जे आइटीको भाषा प्रयोग गरेर भन्नुभयो त्यो हामी नेपालमै ती डाटाहरू कलेक्सन गरेर राख्न सक्छौँ, त्यो हामीसँग क्षमता छ, हामी त्यो पढेका छौँ, हामीसँग त्यो ज्ञान छ। यति हुँदा पनि सरकारले हाम्रो व्यवस्था गर्यो। बडो दुःख लाग्दो कुरो हो क्या।
हो
वर्षेनी श्रम बजारमा आएका 4-5 लाख युवाहरू आज नेपालमा काम नपाएर विदेशमा बेल्चा हान्न बाध्य छन्।
हो हो
मसल उतै छ, मस्तिष्क उतै छ, सबै उतै गइसक्यो होइन।
हजुर हो
उहाँले यति भनिरहँदा सरकारले सुन्दैन।
हजुर
अब कानुनको हिसाबले यो गैर संवैधानिक छ तपाईँले भन्नुभयो।
हजुर
मौजुदा ऐन कानुन संविधान र अदालतको आदेशलाई समेत अवज्ञा गर्ने सरकारको बलमिचाइले नागरिकहरू बिलकबन्दमा परेका छन्।
हजुर
अब यदि साँच्चीकै यो हो भने के हुन्छ के त? अब जस्तो उहाँले टेक्नोलोजीको प्रविधिको पाटोको कुरा गर्नु होला, कानुनी रूपमा यति क्लियर हुँदा हुँदै पनि महान्यायाधिवक्ता त्यसरी यहाँहरूसँग जिउ छाडेर प्रस्तुत हुनुभयो, अब के हुन्छ त अब यस्तो स्थितिमा?
हजुर। अब हेर्नुहोस्, हामी त कुनै पनि चरणमा कुनै पनि पाइलामा हामी निराशाको सुसेली खेलेर हिँडेका छैनौँ। अहिलेसम्म हामीले जे जति काम गरिरहेका छौँ त्यो आशाको उचाइमा उठाएर छोडेका छौँ। अहिले तपाईँले भन्नुभयो यथार्थमा अहिले नेपाल र नेपालीको अवस्था जुन छ यो दानवहरूले पनि कहिले पनि गरेनन्। दानवीय अब सबभन्दा दानवको उसमा रावणलाई मानिन्छ। रावणले पनि आफ्नो देशभित्र आफ्नो क्षेत्राधिकारभित्र भएका आफ्ना नागरिकहरूलाई यो हदसम्मको अत्याचार कहिले पनि गरेका थिएनन्। मैले पटक पटक भन्दै आएको छु, मानव इतिहासको सबभन्दा ठुलो तानाशाह भनेको इदी अमिनलाई भनिन्छ। इदी अमिनले आफूलाई मन लागेका युवतीहरूको चाहिँ नि ब्रेन झिकेर खान्थ्यो। उसले चाहिँ नि आफ्नो चाहिँ नि सेक्सुअल इन्टेन्सन पुरा गरेर उसलाई चाहिँ मार्थ्यो, त्यो बाँकी अरूलाई सबैलाई गर्थ्यो। अहिले यो गरेको भनेको नेपाल जननीको आँसु र तमाम नेपालीहरूको रगत मासु खाएको अन्तिम भोज हो यो, अन्तिम भोज हो यो। र अहिले हामीले जे भनेका छौँ यो हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा केही पनि गरेका छैनौँ। मौजुदा संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली जनतालाई भनेको छ। सार्वभौम सत्ता भनेको के हो भन्दाखेरि संविधानको धारा 3 ले सार्वभौम भनेको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराबाट महिमा मण्डित एकतामा आबद्ध प्रत्येक नागरिकहरू राष्ट्र सार्वभौम सत्ता नागरिक हुन् भनेको छ।
अब जस्तो नि यो मौजुदा ऐन कानुन संविधान र अदालतको आदेशलाई समेत अवज्ञा गर्ने सरकारको बलमिचाइले नागरिकहरू बिलकबन्दमा परेका छन्।
हजुर,
यदि साँच्चीकै यो भयो भने चाहिँ हुन्छ कि?
अब यो बल मिच्याइ गर्नाले म तपाईँलाई एउटा प्रागैतिहासिक नमुना दिन्छु। कौरवहरूले एक समय सम्पूर्ण कुराहरू हाम्रै हो, हामीले जे गर्यो त्यही ठिक हुन्छ भनेर कौरवहरूले गरेका थिए। कौरवहरूको हालत के भयो? आज छन् कौरवहरू? एक फेर यो सद्दाम हुसेनले त्यही गरेका थियो, मैले जे बोल्यो त्यही हुन्छ भन्थ्यो, छ कतै? अब तपाईँले मलाई चाहिँ यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भर्तीहरूले भन्नुभएको छ। र एउटा चाहिँ त्यो ठगी छानेले ऊ गृहमन्त्री भइसकेपछि सबै कुरा मै हुँ, मैले जे गर्यो त्यही ठिक हुन्छ भन्थ्यो। आज उसको हालत के छ भयो? हेर्नुहोस्, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। कुनै पनि सत्ता, शक्ति र सम्पत्तिमा पुगेका व्यक्तिहरूले हामीले जे गर्यो त्यही हुन्छ भन्ने दम्भ र दुर्भावना नदेखाए हुन्छ। हेर्नुहोस्, सधैँभरि जित सत्यको हुन्छ, न्यायको हुन्छ र यिनीहरूले जतिसुकै बलमिच्याइ गरे पनि आज हामीले जुन कुरा उठाएका छौँ यो व्यक्तिगत लोभानी, पापानी र बेइमानी राखेर आफ्नो प्राप्तिको लागि केही पनि भनेका छैनौँ। हामीले मौजुदा ऐन, कानुन, संविधान र उहाँहरू जस्ता प्राविधिज्ञहरू समेतको चाहिँ आज यो जुन आकर्षण भएको छ, उहाँले जुन कुराहरू भन्नुभएको छ, यो कुरा हामीले गलत धरातलबाट उठेर आएका रहेनछौँ भन्ने कुराको पुष्टि प्रमाणित गर्यो नि त। हामीले झिँगाको पित्त जस्तो दरिद्र चित्त राखेका छैनौँ। हामी संसारका कुनै पनि शक्ति र तागतलाई हामीले बैरी ठानेका पनि छैनौँ र विरोध गरेका पनि छैनौँ। हाम्रो धारणा नि वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, संसार एउटै राष्ट्र हो भनेर सन्देश दिने त्यो महानताको हामी हिमायती हौँ। ठिक छ, संसारमा कुनै पनि देशलाई आफ्नो देश चाहिँदैन, अमेरिकालाई अमेरिका चाहिँदैन, भारतलाई भारत चाहिँदैन, फ्रान्सलाई फ्रान्स चाहिँदैन, चिनलाई चिन चाहिँदैन, रुसलाई रुस चाहिँदैन र संसारलाई एउटै राष्ट्र बनाउँ, एउटै मुद्रा बनाउँ, एउटै कानुनबाट चलाउँ भन्ने सबैले चाहिँ नि मान्यता राख्छन् भनेदेखि हामी नेपालीहरू पनि एउटा नेपाल पनि एउटा चाहिँ नि विश्वको चाहिँ एउटा गाविस बन्न सक्छ। ठुल्ठुला देशहरू चाहिँ नि विश्व महानगरपालिका बनुन्, उपनगरपालिका बनुन्, त्यो हुनसक्छ त। आज उनीहरूलाई चाहिँ नि उनीहरूको देश पनि चाहिने, उनीहरूको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा सम्पूर्ण कुराहरू उनीहरूको अस्तित्व र महत्त्व कायम रहनुपर्ने। अनि हामी नेपालीहरूले चाहिँ हाम्रो अस्तित्व, महत्त्व, हाम्रो राष्ट्र, हाम्रो संविधानले प्रत्याभूत गरेको हाम्रो अधिकार सबै गुमाएर हामी जनावरको भन्दा पनि तल गएर बस्न सक्छौँ? यो मिल्छ? यी तस्कर र माफियाहरूका भरियाहरूले, मैले बारम्बार भन्दै आएका छु, 2% तस्कर र माफियाका भरियाहरूले हामी 98% नागरिकहरूलाई स्वतन्त्र बनाएका हुन् नि त। त्यो 98% जिम्दा नागरिकहरू बिउजाउँ न। यी तस्कर र माफियाहरूका भरिया, यी फ्याउराङहरूको हुती हैसियत रहन्छ त्यसपछि? एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। हामीले केही पनि नेपाल केही पनि होइन, हामी नेपाली कोही पनि होइनौँ भनेर यो निराशाको चाहिँ नि सुस्केरा हालेर उडन्ते निराशा छोडौँ। हामी पनि मान्छे हौँ। संसारमा हाम्रा पूर्वजहरूले पनि महानताको एउटा चाहिँ नि पृष्ठभूमि दिएका छन्, एउटा दिग्दर्शन दिएका छन्, हाम्रो अस्तित्व र महत्त्वलाई संसारको इतिहासमा अमर बनाएका छन्। हामी त्यसका सन्तान हौँ। आज राजनीतिको आवरणमा जुन अराजनीतिक गतिविधिले गर्दाखेरिमा नेपाल जननी विलखबन्दमा छिन् र हामी सम्पूर्ण नागरिकहरू चपाइएका अनुहार भएका छौँ। यो हदसम्मको अत्याचार दानवहरूले पनि गरेका थिएनन्। नेपालको इतिहासमा हामी आज जुन वर्तमानमा जुन अवस्था छौँ, यो कारुणिक अवस्था हाम्रो कहिले पनि थिएन। यसैले हेर्नुहोस्, यो विषय हामीले भन्दा पनि उहाँहरूले भन्दा पनि यी राजनीतिक दलका भनिएका यिनीहरूले उठाउनु पर्ने हो नि त। यिनीहरूले राजनीतिको आवरणमा सत्ता, शक्ति र सम्पत्ति यिनीहरूले भोगचलन गरेका छन् नि त। हामीले 7 सालदेखि आन्दोलनको त्यो मैदानमा उभिएर हाम्रा पूर्वजहरूले आफ्ना सारा रगत पसिना यिनीहरूको लागि दिए, तर यिनीहरूले हाम्रो अस्तित्व र महत्त्वलाई समाप्त पार्ने कुरा यस्तो जघन्य र अक्षम्य असंवैधानिक गतिविधि हुँदाखेरिमा खोइ राजनीतिक दलहरू बोलेका त? यी फ्याउरङहरूलाई, यी तस्कर र माफियाका भरियाहरूलाई फेरि हामीले काँडा हालेर बोकेर हिँडिराख्ने? 98% नागरिक बिम्झौँ, त्यसपछि हाम्रो स्थिति र अवस्था ठिक धरातलमा आउँछ।
अब जस्तो यहाँले यो कानुनी रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कुरा उठाइरहँदा प्रविधिको क्षेत्रमा काम गर्नुभएका एनपी सरसँगै म जान चाहन्छु फेरि एकपटक। जस्तो यो विषयमा नि तपाईँहरूले यो कार्यक्रम त गर्नुभयो, राष्ट्रिय परिचय पत्र र नेपाली जनताको सूचना सुरक्षाको प्रश्न, अघि यहाँले सुरुमै डाटा हामी कलेक्सन गर्न सक्छौँ, त्यो जिम्मेवारी लिन सक्छौँ भन्नुभयो।
हजुर।
यत्रो विषय लामो समयदेखि उठ्यो, राजनीतिक रूपमा उठ्यो, सामाजिक रूपमा उठ्यो, कानुनी रूपमा उठ्यो। यहाँहरू कहाँ हुनुहुन्थ्यो, के गरेर बस्नु भएको थियो? तपाईँहरूलाई राज्यले किन देखेन, किन चिनेन? र तपाईँहरू यत्रो स्थिति आइसक्दा जनताले पेन्सन पाएको छैन, जनताले सुरक्षा भत्ता पाएको छैन, बैङ्कमा खाता खोल्न पाएको छैन, जग्गा कारोबार गर्न पाएको छैन, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अहिले चाहिँ कसरी तपाईँहरू चाहिँ यसमा ध्यान आकर्षण भएर आउनु भएको छ त?
आजको विश्वमा जहाँ हामी बाँचिरहेछौँ, सूचना प्रविधिको जुन समय छ होइन, भने सूचना प्रविधि पनि सँगै छ भने विश्वमा आज सबैभन्दा लगानी भइरहेको क्षेत्र सूचना प्रविधि हो। र आज सूचना भनेको कुनै पनि देशको कुनै पनि नागरिकको लागि सबैभन्दा महत्त्वपूर्ण हतियार हो। र आज सूचना रणनैतिक हतियार हो एउटा, जसको हातमा आज हाम्रो सुरक्षा सूचना चाहिँ नियन्त्रणमा छ, उसले चाहिँ हाम्रो जीवनलाई नै नियन्त्रण गर्न सक्छ। र आजको विश्वमा हामी हेरिरहेछौँ, आज चाहिँ जस्तो सोसियल मिडियामा तपाईँले चाहिँ एउटा कुनै रिल्स हेर्नु भएको छ भने उसले चाहिँ तपाईँको चाहिँ बिहेभियरलाई क्याप्चर गरेर त्यो प्याटर्नको रिल्स मात्र तपाईँलाई पठाउँछ। भनेको उसले आफ्नो अल्गोरिदम छ नि त, फेसबुकको एउटा छ, युट्युबको एउटा छ, उसले आफ्नो अल्गोरिदमको आधारमा काम गर्छ। र त्यो अल्गोरिदम कसले बनाइरहेछन् आज? मल्टिनेसनल कम्पनीहरूले बनाइरहेछन्। तपाईँ एउटा सफ्टवेयर कम्पनीको नाम लिनुहोस्, आज तपाईँको दिमागमा आउने नाम माइक्रोसफ्ट होला होइन। तपाईँले इ कमर्स साइटको नाम लिनुहोस्, अलिबाबा होला, एमाजोन होला होइन। भने यस्ता केही सीमित नामहरू मात्र हामीलाई थाहा छ। भनेको सूचना प्रविधि त भनियो, तर त्यो सूचना प्रविधिको पहुँच पनि आम मानिसको
त्यो हाइवेमा सबैले गाडी कुदाउन सकेका छैन, होइन त?
छैन, आम मान्छेको पहुँचमा छैन, केही मुठीभर मान्छेहरूको कब्जामा छ। र ती बहुराष्ट्रिय कम्पनीहरूले जस्तो अल्गोरिदम निर्माण गर्छन्, हाम्रो सामाजिक जनजीवनमा पनि त्यसको प्रभाव देखिएको छ। र अब यो राष्ट्रिय परिचय पत्रको कुरा गर्ने हो भने हामीले जनअध्ययन केन्द्र सुरु गरे 78 सालदेखि हो। त्यसपछि हामी लगातार चाहिँ नेपाली समाजलाई बुझ्ने र बदल्ने उद्देश्यमा विभिन्न छलफल कार्यक्रमहरू आयोजना गरिरहेछौँ। हामी युवा विद्यार्थी भएका कारण त्यहाँ अध्ययन गर्दै गर्दा पोलिसी लेभलमा गएर छलफल गर्ने, पोलिसी डायलग गर्ने बहसमा त हामी थिएनौँ, तर छलफल बहस हुँदै जाँदा जब नेपाली जनताले चाहिँ अब यो राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेपछि सिम कार्ड झिक्नुपर्ने, राहदानी लिनुपर्ने लगायत चाहिँ सामाजिक सुरक्षा भत्ता लिनुपर्ने, पेन्सन बुझ्नुपर्ने चाहिँ ठाउँमा चाहिँ शास्ति भोगिसकेपछि हामीले यो विषयमा चासो दियौँ र हामीले यसको प्राविधिक दृष्टिकोणले नेपालभित्रै हामीले यो डेटाहरू स्टोर गर्न सक्छौँ कि सक्दैनौँ भन्यौँ। अघि हामीले भन्दै गर्दा जुन 30,000 टेराबाइट स्टोर गर्न सकिन्छ र त्यसमा चाहिँ एउटा के हुन्छ भने हामीले जति धेरै एमाउन्ट अफ डेटा स्टोर गर्छौँ त्यसको खर्च कस्ट पनि पर युनिट चाहिँ घट्दै जान्छ होइन, कस्ट पनि घट्ने भयो, धेरै कस्ट कम हुन्छ होइन।
जति धेरै भयो त्यति कस्ट कम हुने भयो,
एउटा चाहिँ त्यो कुरा भयो। अर्को भने त्यसमा धेरै इमेज प्रोसेसिङ टेक्निकहरू हुन्छ, यदि त्यो टेक्निकहरू अप्लाई गर्ने हो भने त्यो डेटा चाहिँ अलि भने भोल्युम चाहिँ घटाउन पनि सकिन्छ होइन। भने नेपालसँग त्यो छ, पूर्वाधार छ, तर चाहिँ नेपालको राज्य छ उसले चाहिँ नेपाली चाहिँ जनशक्तिमा, नेपालको प्राविधिक जनशक्ति ज्ञानमा विश्वास गरेको छैन होइन।
होइन? विश्वास गरेको छैन।
हो
अहिले युवाहरूको प्रतिनिधित्व गरेका, विकल्पको राजनीति गर्छु भन्दै आएका र यी 35 वर्षदेखि राजनीति गर्नेहरूलाई धारे हात लाएर छोटै समयमा राजनीति गरेको छोटै समयमा 21 सिट जित्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएकै बेला यो हस्ताक्षर गरेको कुरा बाहिर आयो।
हो
भनेपछि के छ त यहाँ? राजनीतिक रूपमा नारायण काजी श्रेष्ठ माओवादीका होलान्, उनी रासपाका होलान्। नारायण काजी श्रेष्ठले रोकेको भन्ने हामीले सुन्यौँ, रवि लामिछानेले हस्ताक्षर गरेको भन्ने सुन्यौँ। उनी त युवाको प्रतिनिधित्व गरेर विकल्पको राजनीति गर्न आएको थिए। के साँचो हो रवि लामिछानेकै हस्ताक्षरबाट राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीले गएको हो?
एकदम भएकै हो नि।
तपाईँहरू जस्ता युवालाई विश्वास नगरे हो के हो कुरो?
हो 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 हो। अब तपाईँले जुन दुईजना चाहिँ गृहमन्त्रीको कुरा गर्नुभयो, सिग्नेचर कसले गर्यो भन्ने कुरा एउटा कुरा भयो, तर दुवैको राजनीति फेरि नेपाली जनता र नेपाल देशको निमित्त चाहिँ दुइटैले गरेका छैनन्। हो, राष्ट्रिय परिचय पत्रको केसमा लामिछानेले सिग्नेचर गरे, उनले चाहिँ एउटा चाहिँ जनविरोधी एउटा काम गरे। तर जुन दुवै नेता छन् उनीहरू चाहिँ नेपाली जनताका प्रतिनिधि हुन् भन्ने चाहिँ हामीलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै राजनीतिक पार्टी हो भन्ने पनि हामीलाई लाग्दैन। र रासोपामा केही नेताहरू छन् जसले चाहिँ हामी विदेशमा पढेर आयौँ, त्यही भएर we are better than you भन्ने जुन भाष्य निर्माण गरेका छन् त्यो गलत छ। नेपाली समाजलाई बदल्न र बुझ्न सबैभन्दा बढी नेपाली समाजलाई बुझेको हुनुपर्छ। देवकोटाले
तपाईँहरूलाई किन जिम्मा दिएन भने क्या राष्ट्रिय परिचय पत्रको? तपाईँले त अघि भनिसक्नुभयो कि तपाईँ नेपाल सरकारको छात्रवृत्तिमा IT पढिराख्नु भएको छ। तपाईँसँग पढेका कैयौँ मान्छे कालापारमा छन्, कैयौँ मान्छे खाडीमा बेल्चा हान्दैछन्, कैयौँ मान्छे युरोप अमेरिका गए। तपाईँ यही गर्छु भनेर बस्नु भएको छ र तपाईँहरूले पढेर राम्रो पनि गर्नुभएको छ।
हो।
तपाईँहरूलाई किन जिम्मा दिएन भन्दैछु? तपाईँहरूसँग त्यो क्षमता नभए हो, त्यो डाटा स्टोर गर्न हामी सक्छौँ भन्दा भन्दै किन दिएन सरकारले तपाईँहरूलाई?
अघि मैले भने जस्तो सवारी साधनको नम्बर रोमन लिपिमा लेख्नुपर्ने इम्बोस प्लेट नम्बर चाहिँ नेपालको राष्ट्रिय सूचनालाई बहुराष्ट्रिय कम्पनीको पोल्टामा पुर्याउने षड्यन्त्र हो। म षड्यन्त्र शास्त्रमा त विश्वास गर्दैन, तर यो षड्यन्त्र हो। त्यो षड्यन्त्र भएका कारण उनीहरूले चाहिँ यो राष्ट्रघातलाई लुकाउनका निमित्त के अफवाह चाहिँ फैलाएका हुन् भने नेपालको प्रविधि क्षेत्र कमजोर छ, नेपालको प्राविधिक जगत कमजोर छ, नेपालको भाषा प्रविधि मैत्री छैन भन्ने जुन हल्ला फैलाएका छन्, जो यो बोली छ यो दलालहरूको बोली हो, तिनीहरू माफिया तस्करहरूको बोली हो, जसले चाहिँ हाम्रो चाहिँ सबै कुराहरू बेचेका छन्, उनले हाम्रो सूचना बेचेका हुन्। त्यही भएर यो दलाल मानसिकताले गर्दा उनीहरूले यहाँको जनशक्तिमा विश्वास गर्दैनन्, यहाँको प्राविधिकहरूमा विश्वास गर्दैनन्, यहाँको संरचनामा विश्वास गर्दैनन् उनीहरू।
तर गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री हुन्, किर्तिपुरमा गएर भाषण गरे नि, नेपालको किर्तिपुरकै डाँडामा बसेर एउटा ल्यापटप बोकेर 4-5 लाख रुपियाँ कमाउन सकिन्छ भनेर उनले बोल्दा उनको खिसिटिउरी भयो। तर तपाईँले भनेअनुसार त नेपालकै युवाहरू प्रविधिमा दक्ष भइसके, यहीँ बसेर कमाउन सक्छन्, डाटा सङ्कलन गर्न सक्छन्, डाटा सुरक्षित गर्न सक्छन्, डाटा संरक्षण गर्न सक्छन्। उनले बोलेको कुरा त सही जस्तो पनि त रहेछ नि। त्यसो भए
अब यो कुरा यस्तो छ, कसले बोल्यो भन्दाखेरि जसले चाहिँ यहाँ उद्योग धन्दा खोल्न दिँदैन, जसले चाहिँ नेपालका युवाहरूलाई विदेश पठाउनुपर्छ भन्ने ढङ्गको जुन राजनीति गर्छन्, जसले चाहिँ पुँजीपति वर्गको पक्षमा राजनीति गर्छ, उनीहरूले चाहिँ जो यहाँ IT उद्योग स्थापना गर्न चाहँदैनन् ती मान्छे कसले बोल्यो भन्दा चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ नेपाली जनताले हो स्वाभाविक रूपमा जोसँग आइटीको राम्रो स्किल छ, सूचना प्रविधिमा दक्ष छ, उनीहरूले चाहिँ राम्रोसँग जीविका चलाउन सक्छन्, राम्रो पैसा कमाउन सक्छन् यदि उनीहरूसँग कमाइरहेछन्, उनीहरूसँग स्किल छ भने।
अहिले पनि कमाइरहेछन्।
तर उनीहरूको स्किलको निमित्त, उनीहरूको क्षमता अभिवृद्धिको निमित्त के उहाँको पार्टीले अथवा उहाँको सत्ताले चाहिँ युवाहरूमा लगानी गर्छ त? युवाहरूमा लगानी नगर्ने, सूचना प्रविधिको क्षेत्रमा लगानी नगर्ने, राष्ट्रिय परिचय पत्रको डेटा नेपालको प्राविधिकहरूको जिम्मामा दिनुपर्छ भनेर उहाँहरू नबोल्ने होइन। यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर बढाउन चाहिँ काम नगर्ने, डिजिटल डिभाइडको यत्रो खाडल छ। आज हामीले यहाँ छलफल गर्दै गर्दा बझाङको एउटा चाहिँ टेलिफोन टावरमा चाहिँ घाम लागेन भने सिग्नलले काम गर्दैन होइन, प्रविधिको पहुँच पनि त पुगेको छैन नि त सबै ठाउँमा। यसमा चाहिँ पहल नगर्ने, दलालहरूको चाहिँ खेती गर्ने अनि चाहिँ नेपालका युवाहरूले कमाउन सक्छन् भनेर हुन्छ।
राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनी, विदेशी कम्पनीले जिम्मा दिँदा चाहिने प्राविधिक रूपले अथवा सुरक्षाको हिसाबले के कति खतरा हुन्छ?
हो,
तपाईँले अघि भन्नुभएको थियो आँखाको नानी बेचिएको छ, हाम्रो जैविक, हाम्रो बायोमेट्रिक कुरा बेचिएको छ, हाम्रो चाहिँ सुरक्षाको हिसाबले खतरा छ।
बायोमेट्रिक डेटा।
प्राविधिक हिसाबले कसरी त्यो खतरा छ र कसरी बेचिएको छ,
अब बायोमेट्रिक डेटा छ जुन जैविक डेटा, बायोमेट्रिक डेटा जहिले पनि संवेदनशील डेटा हो। यो यदि हामीले चोरी भयो, हरायो भने हामीले रिकभर गर्न सक्दैनौँ। यसले चाहिँ हाम्रो के हुन्छ, स्थायी क्षति हुन्छ। अरू सामान्यतया हामीले डेटा पनि लस भयो भने त्यसलाई रिकभर गर्न डिफिकल्टी त हुन्छ नै, तर जुन हाम्रो बायोमेट्रिक जैविक डेटा छ यो चोरी भयो हरायो भने चाहिँ हामीलाई स्थायी क्षति हुन्छ। यसले यस्तो डर लाग्दो छ।
समाप्त हुन्छ,
र कुनै चाहिँ डेटा प्रोटेक्सन लहरू नबनाइकन, इन्फ्रास्ट्रक्चरहरू नबनाइकन, प्राविधिक जनशक्तिमा लगानी नगरिकन जुन एकहोरो जुन रटान गरिएको छ त्यो चाहिँ गलत छ।
कसरी खतरा हुन्छ विदेशी कम्पनीले दिँदा? जस्तो यो कसरी आयो राष्ट्रिय परिचय पत्र?
उसको कब्जामा जान्छ नि त,
हाम्रो सम्पूर्ण सूचना उसको नियन्त्रणमा जान्छ र उसले आफू अनुकूल जहिले पनि कुनै पनि सूचना कसरी निर्माण हुन्छ त भन्दा डेटाको प्रोसेसिङ गरेर, डेटाको इन्टरप्रेसन गरेर इन्फर्मेसन निकाल्ने हो र उसले डेटा आफू अनुकूल आफूले चाहे जसरी प्रयोग गर्न सक्ने हो।
उसको नियन्त्रणमा जान्छ।
अनि अघि भन्यौँ हामीले जुन 15,000को चाहिँ कमसल आकलन गऱ्यौँ, बिक्री हुन सक्छ, अरबौँको खेती हुन सक्छ होइन। तपाईँले चाहिँ घरको साँचो चाहिँ अर्कालाई दिने कुरा चाहिँ सुरक्षित कुरा हो त?
ठिक यस्तै कुरा
त्यही कुरा हो।
भनेपछि घरको साँचो नेताहरूले बुझे। अब यसको खेलो फड्को चाहिँ कहाँबाट सुरुवात भयो त? जस्तो विश्व बैङ्कबाट लोन लिएर, यो एसियाली बैङ्कबाट लोन लिएर,
होइन, विश्व बैंक एसियाली ठिक छ। म
विश्व बैङ्कबाट,
सुन्नु है, एसियाली बैङ्कबाट लोन,
एसियाली होइन है त्यो, विश्व बैङ्कबाट 16 अर्ब रुपियाँ, 16 अर्बले अहिले 17 अर्ब खर्च भइसक्यो,
ल विश्व बैङ्कबाट 16 अर्ब पैसा ल्याएर त्यो उत्पादक क्षेत्रमा लगाएको भए देशलाई फाइदा हुन्थ्यो होला।
अहिले 47 अर्बमा पुगिसकेका छन्।
त्यो त अनुत्पादक हो नि, त्यो त जबरजस्ती।
पूर्ण रूपले सिद्ध समाप्त पारेको हो
यो किन गरियो जस्तो लाग्छ तपाईँलाई? यो किन सुरुवात गरियो?
यो कमिसनको लागि।
होइन, म तपाईँ कहाँ आउँछु, प्राविधिक रूपले
हेर्नुहोस् न,
प्राविधिक रूपले चाहिँ यसको कुरा गर्दाखेरि, जस्तो प्राविधिक रूपले यो सम्झौताको कुरा गर्दा पनि अघि छलफल गर्नुपर्ने विषय, जस्तो 76 सालमा सरकारले सम्झौता गर्यो, आइडिएमआइए भन्ने के अरे कम्पनीसँग सम्झौता गर्यो र यो सम्झौता गर्दाखेरि सार्वजनिक खरिद विधि प्रक्रिया
पुरा नगरेर
नरे
नअपनाइकन उसले सोझै सिंहदरबारबाट निर्णय गरायो र त्यो कसलाई दियो त? सरले भने जस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई त्यो अधिकार दिइयो होइन। जुन उनीहरूले यसको जुन प्रक्रिया छ यो प्रक्रियालाई पनि उनीहरूले के गरेका छैनन्, प्रक्रियालाई पनि अपनाएको छैनन् र उनीहरूले सिंहदरबारभित्र रहेका कर्मचारीहरूको राष्ट्रिय परिचय पत्र बनाउने भनेर सोझै 1 अर्बको ठेक्का दिए। यसमा पर्याप्त रिसर्च नगरिकन, यसमा चाहिँ पर्याप्त कानुनहरू नबनाइकन, मैले अघि भने नि डेटा प्रोटेक्सन लहरू नबनाइकन जसरी सरकारले एकाएक चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ सुरु गर्यो, यो भने चाहिँ कमिसनको खेल बाहेक अरू केही पनि होइन। यसमा अरबौँको कमिसन भएको छ। सत्य कुरा चाहिँ यो
भने कमिसनको खेलमा नेपाली जनताहरूलाई जिउँदै मारिँदैछ होइन,
हो, नेपाली जनताहरूलाई प्रयोग गरिएको छ र यो चाहिँ शासकहरूको देशद्रोही चरित्रलाई यसले उदाङ्गो पारेको छ। देशभित्र चाहिँ पुरा बाघ जस्तो जनताहरूमाथि दमन गर्ने, शोषण गर्ने, अनि देश बाहिर चाहिँ स्याल जस्तो लम्पसार पर्ने जुन देशद्रोही नेताहरूको यो चरित्र छ यसलाई उदाङ्गो बनाएको छ र यसमा चाहिँ सामेल भएका राजनीतिक पार्टीहरू, व्यक्तिहरूको हामीले चाहिँ भण्डाफोर गर्नुपर्छ।
यो उदाङ्गो पारे। अब यहाँहरूले यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यसको लागि यहाँहरूलाई हाम्रो तर्फबाट पनि एकदमै स्यालुट छ। यहाँहरूले जुन प्रयास गर्नुभएको छ,
धन्यवाद। हामी यही नेपाललाई बुझ्ने र बदल्ने यहाँभित्रको।
मैले पनि नियमित रूपमा चुरो कुरोमा राष्ट्रिय परिचय पत्रको बारेमा बहस अगाडि बढाउँदै आएको छु। रामेश्वर राउत मातृदासले यसमा अहम भूमिका खेल्नु भएको छ। यहाँहरूको जुन एउटा अहिले सहकार्य भएको छ, खुसी लागेको छ। अब म रामेश्वर राउत मातृदास कहाँ आउँछु?
हजुर
जस्तो प्राविधिक दृष्टिकोणले पनि यो राष्ट्रिय परिचय पत्र हो भनेर उहाँले भनेको कुराले प्राविधिक रूपबाट आजसम्म हामीले प्रविधिको रूपबाट बहस गरेका थिएनौँ, कानुनी रूपमा गऱ्यौँ, सामाजिक रूपमा भएका जटिलताका विषयमा गऱ्यौँ।
हजुर हजुर हो हो हो
अब नेपालीहरूको वैधानिक, नैसर्गिक मानवाधिकार, भाषिक, सांस्कृतिक, यो सम्पत्तिक गोपनीयताको हकलाई सधैँका लागि समाप्त पार्यो उहाँले भन्नुभएको छ। स्थायी रूपमा यो ठ्याक्कै भयो।
हजुर।
तथ्यगत वास्तविकता धमाधम सार्वजनिक भइराखेका छन्। न्यायिक र कानुनी धरातलबाट यसलाई कसरी हेर्नु भएको छ त अब तपाईँले चाहिँ?
हेर्नुहोस्, यो कुनै यो समस्यालाई हामी सजिलैसित 2 घन्टामा समाधान गर्न सक्छौँ। किन सक्छौँ, कुन धरातलबाट सक्छौँ भन्दाखेरिमा यो जुन जुन प्रक्रिया, यसको कुनै पनि एउटा वैधानिक प्रक्रिया पुरा नगरिकन गरिएको छ। संसार दुईवटा तागतबाट सञ्चालित छ, विधिबाट र शास्त्र र शस्त्रबाट। विधिभन्दा बाहिर गएर कुनै पनि कामहरू हुन सक्दैन। तपाईँ पानी भन्नु H2O हो नि त, H2Oलाई अर्को चाहिँ नि फर्मुला लगाएर गर्दाखेरि H2O हुन्छ। Here there न एभ्रिवेयर। पानी भनेपछि चन्द्रमामा जानुहोस्, मङ्गल ग्रहमा जानुहोस्, पृथ्वीको जुनसुकै ग्रहमा नक्षत्रमा जानुहोस्, H2O नै हो नि त, हो नि। र अहिले यिनीहरूले जुन संविधान विपरीतको काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाएका छन्, यिनीहरूले मौजुदा संविधान 72 को धारा 5, 1, 2 विपरीतको कसुरजन्य अपराध गरेका छन्। जो जसले यो अपराध गरेका छन् यिनीहरू सिधै आजीवन कारावास सजायमा जाने अपराध हो यो। अरू अरू देशमा अमेरिका, फ्रान्स, डेनमार्क, अमेरिका भयो भने सिधै फाँसी सुट गरिहाल्छ। र अहिले हाम्रो संविधानले धारा 5(1) ले 5(1 र 2 ले यसरी सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई संविधान विपरीतको ऐन कानुन विपरीतको काम गर्न गराउन बाध्य गर्ने मान्छेहरूलाई आजीवन कारावास सजाय छ। अब यी फ्याउराङहरूले 17 अर्ब रुपियाँ त अहिले यिनीहरूले खाइसके, त्यो 17 रुपियाँ यति खर्च भयो भनेर भनेका छन्। त्यो भएको चाहिँ 17 अर्ब अहिले 47 अर्बमा पुगिसकेको छ। अब हेर्नुहोस् कत्रो त्यो आकलन पनि गर्न नसकिने चाहिँ यिनीहरूले आर्थिक घोटाला गरेका छन्। त्यो भएको खर्च जुम्लामा भेडा चराएर बस्ने मान्छेले खर्च गरेको हो, त्यो खाएको खर्च तपाईँले गरेको हो, मैले गरेको, उहाँले गरेको हो। संविधान विपरीतको सम्झौता गरेर त्यत्रो रकम तपाईँले चाहिँ नि नेपालको कुनै यो IT क्षेत्रमा उहाँहरू जस्ता चाहिँ नि यस्ता विज्ञ व्यक्तित्वहरू जस्तो चाहिँ नि युवा क्षमतावान व्यक्तित्वहरू जो आफ्नो IT क्षेत्रलाई विकसित गराएर अन्तर्राष्ट्रिय जगतबाट समेत प्रभाव पार्न सक्ने हाम्रो जनशक्ति छ। त्यो 16 अर्ब रुपियाँ IT क्षेत्रको विकासमा लगाइदिएको भए नेपाल कहाँ पुग्थ्यो त? हेर्नुहोस् त, अरू उद्योग धन्दामा जलविद्युतको क्षेत्रमा लगाइदिएको भए कहाँ पुग्थ्यो? हामीले अहिले जुन वैधानिक धरातलबाट उठाएका छौँ, हामी प्रविधिका पनि बैरी होइनौँ र अहिले पैसाको पनि विरोधी होइनौँ। मान्छेको जीवन सञ्चालन गर्नको लागि पल पलमा मान्छेलाई पैसा चाहिन्छ। अहिले आएको प्रविधिलाई प्रयोग नगरौँ, यसलाई चाहिँ लगेर चाहिँ नि कन्टेनरमा हालौँ र हामी जङ्गली जनावरमा हौँ भने होइनौँ नि त। हामीले त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगिसके। अहिले आधुनिक सर सुविधाबाट चाहिँ सम्पूर्ण रूपले चाहिँ सुख सुविधा सम्पन्न भइसके। त्यही पैसा र प्रविधिको चाहिँ नि मकुण्डो लगाएर 2%, मैले बारम्बार भने 2% पनि छैन, यी तस्कर र माफियाका यी फ्याउरङ, यी जिम्दा लासहरूले चाहिँ नि कमिसन खाने र हामी सधैँभरि पोतरी यो कारुणिक क्रन्दन बोकेर हिँड्न सक्ने हुन्छौँ।
भनेपछि यो स्वीकार्य छैन।
अब कुनै हालतमा स्वीकार्य छैन। र मैले बारम्बार अनुरोध र निवेदन गर्दै आइरहेको छु भनेदेखि यो मैले मात्रै बोक्ने, उहाँले मात्रै बोक्ने, तपाईँले मात्रै बोक्ने होइन, प्रत्येक जिम्दा नागरिकहरू बिम्झौँ न। 5 मिनटमा कसै ढुङ्गा हान्नु पनि पर्दैन, लडाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन। यी फ्याउराङहरू त हिजो चाहिँ त्यो फ्याउराङले चाहिँ नि 16 अर्बमा चाहिँ 5 अर्ब त त्यो खर्ब त त्यसले त्यति बेला घिचेको रहेछ नि त। यो अहिले चाहिँ यो ठगी छानेले, त्यो ठगी छानेलाई चाहिँ नि नेता मानेर चाहिँ नि दौडिने यी युवाहरूको चाहिँ चेतनाका ढोका खोलेर हेर न। यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय पास हो को तुलनामा यो चाहिँ नि के सहकारी त केही पनि होइन नि त। सहकारीमा त सबैले मिलेर बाँडेर खाएका छन्। त यो यस्तो विषयमा हेर्नुहोस् आजसम्म केही पनि आएको छैन।
अब उठौ जागौ,
म अनुरोध के गर्दछु भने हेर्नुहोस्, जिउँदो लास भएर बस्छौँ भनेदेखि हाम्रो भन्नु केही पनि छैन। मैले मात्रै बोकेर हिँड्नु, मैले त ल्याएँ नि त। तपाईँले चाहिँ यत्रो कार्यक्रम गरेर यहाँसम्म जनजनको मनमा ल्याउनु भयो। आज म हेर्नुहोस् जापानमा अहिले 1,25,000 युवाहरू पुग्नु भएको रहेछ। मैले धेरैलाई त्यहाँसँग भेटेँ, उनीहरू यसको ठुलो विरोध गर्छन्। हेर्नुहोस्, जापान प्रविधि मैत्रीमा त्यत्रो सम्पन्नको चुलीमा पुगेको छ, उसले आफ्ना नागरिकहरूलाई सामाजिक न्याय दिएको छ। हेर्नुहोस्, सारा युवा युवतीहरूलाई विदेशमा पुर्याएर उनीहरू पनि आज कारुणिक क्रन्दनमा छन् कि आफ्नो देशमा केही भइदिएदेखि हामी पनि राष्ट्रमै बसेर सेवा गर्थ्यौँ, सम्मान गर्थ्यौँ भन्ने तहमा पुगेका छन्। अहिले दुई थरी नेपालमा मान्छेहरू छन्। एउटा मान्छेहरू चाहिँ मेरो छोरो अमेरिकामा छ, मेरो ज्वाइँ त्यहाँ छ भनेर विदेशको चाहिँ एउटा समुद्रको किनारमा चाहिँ फोटो खिचेर हालेर म चाहिँ चन्द्रमामा पुगेँ भनेर एउटा चाहिँ वर्ग भन्छ। अर्को एउटा एक डल्लो ढिँडो खान नपाउने छ। यो हामीले कुनै पनि पदमा बसेका मान्छेले दम्भ र दुर्भावना नदेखाउँ। त्यो चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे जुनसुकै पदको होस्, चाहे महान्यायाधिवक्ता होस्, उसलाई टिका लगाएर दक्षिणा दिएको पद होइन। ती पदहरू भनेका सम्पूर्ण नागरिकहरूको सेवा र राष्ट्रको प्रतिष्ठा बचाउने कार्यको लागि दिएको हो। यदि त्यो गर्न नसक्दैनन् भनेदेखि नागरिकहरू उठाउन।
अब
संसारमा अहिले म तपाईँलाई एउटा कुरा भनिदिन्छु, 234वटा राष्ट्र रहेछन् र यो अहिले जस्तो चाहिँ प्रविधि सुरुमा बेलायतले प्रयोग गर्न चाहेको थियो, त्यहाँका सारा नागरिक बिउजेर कुनै हालतमा पनि हामी यो स्वीकार गर्दैनौँ। फोकल्यान्ड युद्धमा उनीहरूले सुरु गरेका छन् टेरोरिस्टहरूबाट नागरिकहरूलाई बचाउने, चाहे टेरोरिस्टबाट बचा चाहे अन्य रिस्कबाट बचा, राष्ट्र र नागरिकको दायित्व बचाउने दायित्व र जिम्मेवारी सरकारको हो। त्यो बचाउन सक्दैन भने त सरकार सरकार होइन भने नागरिकहरूले दुईटै हाउसले विरोध गरिसकेपछि 24 घन्टाभित्रमा 11 उसले चाहिँ नि 2 हप्ता 1 महिनाभित्रमा 11,000लाई दिएको रहेछ, सम्पूर्ण रूपले डिस्पोजल भयो।
हामी कहाँ त्यो स्थिति आउनु पर्यो।
र अब यो त अहिले सम्मानित अदालत र न्यायाधीशहरूलाई पनि ठुलो परिबन्ध दबाब र प्रभावमा पारेर उनीहरूलाई चाहिँ अचेत्ने यो जुन दुष्प्रयास गरेको छ, यो कुनै पनि जिम्मा नागरिकहरूलाई मान्ने र स्वीकार्य छैन। सम्मानित सर्वोच्च अदालतबाट भएको अहिलेको यो आदेश सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरूको प्रतिष्ठामाथि उठेको छ र आउने नागरिकहरूको प्रतिष्ठा बुझेको छ।
अब ठिक छ,
यो संविधान सम्मत छ। योभन्दा बाहिर गएर कुनै पनि कपोल कल्पित प्रलोभन लोभन गरेर तस्कर र माफियाका भरियाहरूले भनेको कुरा हाम्रो लागि मान्य र स्वीकार्य छैन,
अब म एलपी सर कहाँ, जस्तो राष्ट्रिय परिचय पत्र नागरिकताको विकल्पमा ल्याइयो होइन, नागरिकतालाई उहाँले भने जस्तो प्रयोजनहीन बनाउन खोजियो। राष्ट्रिय परिचय पत्र बनाउनै हुन्थेन। प्रविधि, तपाईँ त प्रविधि क्षेत्रमा पढेको मान्छे, प्रविधि क्षेत्रमै काम गर्ने मान्छे, यसलाई अपग्रेड गरौँ, एटिएम कार्ड जस्तो राखेर सजिलो बनाऊ, भोलि जहाँ गए पनि ठ्याक्क आफ्नो परिचय पाइयोस्, जे होस् आफ्नो परिचय चाहिँ यो डिजिटल दुनियाँमा चाहिँ सजिलो होस् भन्ने हिसाबले गर्दा कहाँनिर के अप्ठ्यारो छ?
अब यस्तो छ, प्रविधिलाई चाहिँ मानव जीवनको चाहिँ सजिलोको निमित्त प्रयोग गर्ने हो भने त राम्रो हुन्छ, कुन उद्देश्यले प्रयोग गर्ने भन्नेमा भर पर्छ होइन। यदि प्रविधिलाई चाहिँ हाम्रो जीवन सजिलो बनाउन चाहिँ नागरिकलाई चाहिँ अत्याधुनिक प्रविधि यो मैत्री चाहिँ सेवा सुविधा दिने हो भने हामी नागरिकतामै थप विशेषतासहित त्यस्तो चाहिँ कार्ड बनाउन हामीलाई कुनै आपत्ति छैन। तर कुनै पनि मूल्यमा नेपाली जनताको महत्त्वपूर्ण र अपरिवर्तनीय सूचना कुनै विदेशी बहुराष्ट्रिय कम्पनीको पोल्टामा पुग्नु भएन।
हुँदैन।
त्यो सर्भर, त्यो डेटा सेन्टरहरू, त्यो चाहिँ जनशक्तिहरू नेपाल राज्यको
नेपालमै हुनु पर्यो। राष्ट्रिय परिचय पत्र बनाउँदा आपत्ति छैन नेपालमै भयो
नेपालमै भयो र जुन संवैधानिक कुरा छ त्यो संवैधानिक कुरा अन्तर्गत भयो भने कुनै आपत्ति
भने नागरिकतालाई अपग्रेड गरेर बनाउन सकिँदैन,
सकिन्छ। नागरिकतामै विशेषताहरू थपेर त्यसलाई नै एउटा कार्डको रूपमा हामी प्रयोग गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ फेरि के हो भने कुनै पनि हालतमा नेपाली जनताको अमूल्य
सूचना विदेशीलाई दिन भएन।
बाहिरिनु भएन। र अहिले त पछिल्लो समय खतरा के छ भने जस्तो अहिले चीनले, अमेरिका लगायत विभिन्न देशहरूले चाहिँ क्वान्टम कम्प्युटिङमा ठुलो प्रगति गरेका छन् र क्वान्टम कम्प्युटिङले चाहिँ के छ त भन्दा जुन अहिलेको क्लासिकल कम्प्युटरहरू छ, शास्त्रीय कम्प्युटर, तिनीहरूले प्रयोग गर्ने आरएसए अल्गोरिदम, त्यसलाई सुरक्षित बनाउनको निमित्त प्रयोग गर्ने आरएसए अल्गोरिदमलाई सजिलै ब्रेक गर्छ र विश्वका जुन जुन देशले क्वान्टम कम्प्युटरमा चाहिँ लगानी गरिरहेछन् ती देशहरूले को एउटा चाहिँ डिपार्टमेन्ट छ जुन डिपार्टमेन्टले आज एउटा मात्र काम गर्छ, संसारभरका वेबसाइट चाहिँ डाउनलोड गर्ने काम गर्छ। किन भन्दा त्यो इन्क्रिप्सन अल्गोरिदमलाई क्वान्टम कम्प्युटरले सजिलै ब्रेक गर्छ। त्यो हुँदा त्यो अहिलेको कम्प्युटरसँग भएको डेटा के हुने भयो, लस हुने भयो अथवा डिक्रिप्ट हुने भयो। त्योबाट कसरी जोगाउनेतिर जान गइरहेछ संसार भने हामी त यो डेटालाई चाहिँ डेटा महत्त्वपूर्ण डेटालाई
तपाईँहरूले राष्ट्रिय परिचय पत्र अथवा यो टेक्नोलोजीमा प्रविधिमा जान खोजेको विरोध गरेको होइन, त्यो सुरक्षा नेपालमै गर्न सकिन्छ, नेपालीलाई दिनुपर्छ भन्ने हो। तर त्यहाँनिर सिन्दुर लाउन दिएन, पोते लाउन दिएन, टिकी लाउन दिएन, टोपी लाउन दिएन, त्यो चाहिँ किन रहेछ?
हो। यसको ठ्याक्कै प्राविधिक पक्षमा त हामीले छलफल र बहस चाहिँ अध्ययन गर्न पाएको छैनौँ। यसमा अध्ययन बिना चाहिँ अब भन्न सकिँदैन यसको प्राविधिक पक्ष। यसमा अब सरको चाहिँ सुन्दा
के हो जस्तो लाग्छ तपाईँलाई
अब यसमा संविधानको धारा 32(3) विपरीतको कुरा छ। अहिले हामीले जे कुरा उठाउँदै आएका छौँ, अब यो अहिले यिनीहरूले जोर जबरजस्ती राष्ट्रिय परिचय पत्र लागू गराएरै छोड्छौँ भन्नलाई पहिलो रूपमा संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा प्रस्तावना, संविधानको धारा 10, 11, 12, 13, 14, 15 यो संशोधन हुनुपर्छ या खारेज हुनुपर्छ।
त्यो बनाउनुलाई?
यो संशोधन या खारेज हुनुपर्छ र नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 7 खारेज हुनुपर्छ, संशोधन हुनुपर्छ। नेपाल नागरिकता नियमावली 63 को दफा 13 संशोधन या खारेज हुनुपर्छ र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत खारेज गर्न सक्नुपर्छ। त यिनीहरूले सक्छन् त त्यो गर्न? ठिक छ, यिनीहरूले जुन गरेछन् ल त ल खारेज गर नि त। हामीले अहिले उठाएको कुरा संविधान विपरीत कुरा उठाएको होइन। ल यो जम्मै दुई तिहाई नै पुर्याएर, दुई तिहाई पुर्याएर संविधानको धारा 3 खारेज गरोस्, संविधानको धारा 9(3) ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, गैँडा राखेको छ।
त्यहाँ गैँडा राखेको छ
अस्ति महान्यायाधिवक्ताले नोटमा त हात्ती राखेको छ त भनेर ए बाबा, त्यति पनि ज्ञान नभएको मान्छेलाई हामीले चाहिँ नि महान्यायाधिवक्ता बनाएको छौँ, मलाई लाज लाग्यो। नोट भनेको परिचय पत्र होइन, मुद्रा हो नि त। मुद्रा त्यसो भए त नि नागरिकता प्रमाणपत्र किन दिनु आवश्यक पर्यो त? नोटको मुद्राको विशेषता बेग्लै हो, परिचय पत्रको विशेषता बेग्लै हो नि त।
भने सबै कमिसनको खेलमा देश बर्बाद पार्दैछन्।
अनि संविधानको धारा 9(3) ले नै हाम्रो चाहिँ सांस्कृतिक, हाम्रो चाहिँ नि उसमा चाहिँ हाम्रो सिमरिक रङ, हाम्रो चाहिँ रातो रङ हाम्रो राष्ट्रिय परिचय पहिचान भनेको छ, त्यो खारेज गर्नु पर्यो नि त। महान्यायाधिवक्ताको तागत छ, दुई तिहाईको चाहिँ तागत छ, ठिक छ।
अब
यो संविधान प्रयोग छैन, माइट is right, जसको शक्ति उसैको रजाइ हुन्छ भनेर यो संविधानलाई कन्टेनरमा हाल्छ भने हामीले भन्नु पनि केही छैन।
होइन भने
होइन भनेदेखि त यो संविधानको धारा 10(2 देखि 15 रहे भएसम्म नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, वैधानिक परिचय पत्र हो। उहाँले भन्नुभयो जस्तै यसमा चाहिँ यो कपोल कल्पित कथा कुथुङ्नी जोड्नै पर्दैन, त्यसमा चिप्स हालेको छ। चिप्सले उहाँले भने जस्तै सम्पूर्ण हाम्रो बायोमेट्रिकदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो सूचनाको हक त्यसले लान्छ, खिच्छ। त्यसपछि हाम्रो हैसियत भनेको जन्तु र जनावरभन्दा पनि तल्लो हुन्छ।
अब यो षड्यन्त्र भइरहेछ नि, यो षड्यन्त्र भइरहँदा मौजुदा तमाम यो तमाम नागरिकलाई मौजुदा ऐन कानुन र संविधान विपरीतको कार्य गर्न गराउन बाध्य र विवश बनाउने यो अविशिष्ट अधिकार सरकारलाई संविधानले दिएको छ कि छैन?
हामी
एउटा यो र यो असंवैधानिक गैर कानुनी राष्ट्रिय परिचय पत्र लागू नभएमा सिँगै देश कालो सूचीमा जान्छ भनेर सरकारको कोकोहलो चाहिँ अहिले रुवाबासी सुनिन्छ।
कुनै पनि हजुर
यी कुरा चाहिँ ठिक हुन्, साँचो हुन्? यहीँबाट बिट मारिदिउँ।
ल हेर्नुहोस् न, अब म हेर्नुहोस्, अब संविधानले कुनै पनि हाम्रो सरकारलाई संविधानको चाहिँ संवैधानिक प्रावधान पुरा गरेर आएका हुन् राजनीतिक दलहरू।
अब
राजनीतिक दलको स्थापना पनि संविधानले गरेको हो। आउने सरकार पनि संविधान अनुरूप हुनुपर्छ। त्यो संविधानभन्दा विपरीतको काम सरकारलाई गर्ने सक्ने ठाउँ संविधानले कतै पनि प्रत्याभूत गरेको छैन, एउटा कुरा। र अर्को कुरा चाहिँ नि कालो यो राष्ट्रिय परिचय पत्र लिएर पनि राष्ट्र कालो सूचीमा पर्छ अरे।
देशै कालो सूची,
यो त त्यो तस्कर र माफियाका चाहिँ नि 2% फ्याउराङहरूको चाहिँ भनेको कुन देशमा छ त? मौजुदा ऐन कानुन र संविधान विपरीत चाहिँ राष्ट्र चाहिँ नि सेतो सूचीमा पर्छ भनेर संसारका कुनै पनि देशले आफ्नो राष्ट्रको सार्वभौम अस्तित्व र नागरिकहरूको अधिकारलाई माटिया मेट पारेर अर्काको पोल्टामा हालिया छ त? छैन नि।
त्यो यो प्रोपेगन्डा मात्रै हो।
यो प्रोपोगान्डा मात्रै हो। यो निष्प्रयोग यो नेपाली नागरिकता प्रमाणपत्रलाई जन्मसिद्ध वंशज अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिबाट उभिएको नेपाली नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजित गरेर यी तस्कर र माफियाहरूले, अब यो मैले बारम्बार भन्दै आएको छु, यो नेपाल र नेपाल आमाको आँसु र सम्पूर्ण नागरिकहरूको हकलाई समाप्त पारेर खाएको अन्तिम भोज हो। यो अन्तिम भोजको परिणाम यी तस्कर र माफियाहरूले चिहानले समेत यिनीहरूलाई धिक्कार्नेछ, थुक्नेछ। अब जिम्दा नागरिकहरू बिउजाउँ। हाम्रो अहिले चाहिँ जो जसलाई यिनीहरूले लिन र बाध्य र विवश बनाएका छन् त्यो डिस्पोजल हुन्छ, हुनुपर्दछ। जस्तो छिमेकी देश भारतमा पनि रासन कार्डमा चाहिँ यो ल्याउने भनेका थिए, त्यहाँका नागरिकहरूले विरोध गरे र भारतको सर्वोच्च अदालतमा मुद्दा पर्यो र भारतको सर्वोच्च अदालतले पनि यसलाई खारेज गरिदियो। कुनै पनि हालतमा भारतीय नागरिकहरूको चाहिँ नि सूचना, भारतीय नागरिकहरूको गोपनीयताको हक अर्काको पोल्टामा हाल्ने अधिकार सरकारलाई हुँदैन। त्यसो भएको हुनाले रासन कार्ड जुन 1947 सालदेखि निरन्तर रूपमा दिएको छ त्यही अनुरूप चाहिँ उनीहरूलाई रासन कार्ड दिनुपर्छ र बाँकी सम्पूर्ण राष्ट्र र नागरिकहरू हित सरकारले गर्नुपर्छ भनेर भारतको सर्वोच्च अदालतले रद्द गरिदियो। र अर्को मैले तपाईँलाई निवेदन गरेँ, सन् 2006मा बेलायतले पनि रद्द गर्यो।
अब हामी पनि त्यो बाटोमा हिँड्नु जरुरी छ।
र अब हामी पनि यो त पुरा चाहिँ गैर संवैधानिक कृत्य जालसाजीपूर्ण काम भएको छ। मैले चाहिँ ऐन कानुन र यसका चाहिँ प्रावधानहरूको विषयमा दिनको घाम चाहिँ छर्लङ्ग पारेको छु। मैले पारेको होइन, ऐन कानुनले पारेको छ।
अब तपाईँले यो पार्नुभयो, उहाँले प्राविधिक रूपले पार्नुभयो, हामी फेरि यो बहसलाई निरन्तर।